टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कसको बच्चा होला यस्तो? हे भगवान, कसको होला त?
मेरो पप्पी। पप्पी।
ए हजुर, यो बच्चालाई हजुरले पाल्नुहोस् न हजुर।
बच्चा सच्चा पाल्न सक्दिनँ म।
हजुर कुकुरलाई त यति धेरै माया गर्नुहुन्छ, यो त मान्छेको सन्तान हो हजुर, पाल्नुहोस् न।
त्यसो हो भने आफै पाल्नुहोस् न त।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बच्चा भनेको भगवानको रूप हो। यो दुनियाँमा कसैको मन सफा, निश्चल, स्वच्छ र पवित्र हुन्छ भने त्यो बच्चाको मन मात्र हुन्छ। बच्चा भविष्यका कर्णधार हुन्। आजको बच्चा भोलि गएर देशको राष्ट्रपति, प्रधानमन्त्री बन्न सक्छ। त्यसैले बच्चालाई माया गरौँ, राम्रो शिक्षा दीक्षा दिउँ। त्यसैले म मेरो तर्फबाट बच्चाको भविष्यको लागि जे गर्न पनि तयार छु। यसको लागि मलाई तपाईँहरूको सहयोग चाहिन्छ।
नेताज्यू, नेताज्यू सुन्नुहोस् त नेताज्यू, यता हेर्नुहोस् त। यो बच्चा त्यहाँ खोलामा बग्दै थियो, मैले बचाएर लिएर आएको। बच्चा त तातै छ नेताज्यू, के गर्ने होला?
तपाईँ आफै लगेर पाल्नुहोस्।
म कसरी पाल्न सक्छु? म आफै त के लाउँ के खाउँ भन्ने अवस्थामा छु, बरु हजुरले पाल्नुहोस् न।
म किन पाल्ने? जात के हो, धर्म के हो, कसले मुख कालो गरेर फालेको हो?
नेताज्यू, भर्खर त हजुरले बच्चाको विषयमा ठुलो ठुलो भाषण गर्दै हुनुहुन्थ्यो।
हाम्रो कामै भाषण गर्ने हो, त्यसलाई सुनेर कार्यान्वयन गर्ने काम तपाईँहरूको हो। बिदा भएँ।
वैद्यबा, एकचोटि यो बच्चालाई हेरिदिनुहोस् त, तातो त अझै तातै छ।
भाग्य त यसले गतिलै लिएर आएको रहेछ, यस्तो अवस्थामा पनि बाँच्यो। तैँले यो बच्चालाई कहाँ फेला पारिसौ काइँला? अब यो बच्चालाई केही पनि हुँदैन, त ढुक्क भए हुन्छ।
आफ्नै खेतको आलीमा हिलोले पुरिएको रहेछ वैद्यबा। खेत खन्दै थिएँ, बच्चा पो भेटियो।
ए, यो कुनै चान्चुने बच्चा होइन काइला, भगवानले तँलाई छानेरै पठाइदिएको हो। तँ सधैँ भन्थिस् नि काइला, एक्लै भए बुढेसकालमा कसले हेर्ला, बुढेसकालको सहारा पठाइदिइहाले नि भगवानले।
वैद्यबा, अनि यसको नाम के राख्ने होला त?
यो चन्द्र अङ्कित कपडामा बेरिएको छ, यसको अनुहार पनि चन्द्र झैँ तेज छ। यसो गर काइला, यसको नाम चन्द्र राख।
हस् वैद्यबा, हस्।
ल।
जब दिन्छौ खुसी अनगिन्ती दिन्छौ, जब दिन्छौ पीडा बेहिसाब दिन्छौ, भक्कनो फुटेर आउँछ जब यादले सताउँछ, भक्कनो फुटेर आउँछ जब यादले सताउँछ, जब दिन्छौ खुसी। दैव तेरो लीला विचित्र भो, बुझ्नै गाह्रो कस्तो अचम्म यो, कोही कसैको अङ्गालोमा खुसी खुसी, कोही कसैको साथमा सुखी सुखी, कोही कसैको यादमा दुखी, कोही कसैको यादमा दुखी, जब दिन्छौ खुसी अनगिन्ती दिन्छौ, जब दिन्छौ पीडा बेहिसाब दिन्छौ, भक्कनो फुटेर आउँछ जब यादले सताउँछ, भक्कनो फुटेर आउँछ जब यादले सताउँछ।
नानी, यो प्रसाद लिनुहोस्।
हे भगवान। पुजारी बा, एकचोटि यो धर्काहरू गनिदिनुहोस् न, कति भएछन्?
ठ्याक्कै 25वटा भएछन् नानी।
25। ती राक्षसहरूले मेरो श्रीमानलाई मारेको पनि 25 वर्ष भएछ। मेरो छोराहरू मेरो काखबाट बिछडिएको पनि 2500 वर्ष पुग्यो। कस्ता भयो होला, के गर्दै होला?